मुख नधोई बिहेमा जाँदा त भइरहेको छ। तपाईँहरू नि होइन, धुप जोडी बाल्नुहुन्छ कि बिजोडी बाल्नुहुन्छ? यहीँबाट दर्शन गर्नुहोस्, म चाहिँ भित्र गएर पुजारी बा पनि हुनुहुन्छ। Anyone notice Sizzling is literally glowing these days? कुर्नु भएर, यति कुर्नु भएर कि हेरेको हेरे हेरेको हेरे गर्नु। अनि अझै भनेको छौँ हामीले 10वटा। खोटाङ जिल्ला दिक्तेल बजार। हो, मकवानपुरे भन्छ अरे, हेटौँडेलिज भन्दैन अरे। सेवा अनि नमस्ते फ्रम मनोकामना डाँडा। Welcome or welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै आराम कुशल मस्त मोला मुडमा छु हेटौडामा। हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ, हिजो हामी उता खोलातिर गएर अन्त बेलुका चाहिँ रिसेप्सन पार्टीमा गएर अनि मैले भनेको थिएँ हिजोको भ्लगमा कि आज पनि म हुन्छु हेटौडामा भनेर। हेटौडेलिज अर हेटौडिज के हो अनि के भयो, म अलिकति भनिहाल्छु, अलिकति पिटिक्क भनिहाल्छु। हिजो राति सुत्ने बेलामा केटीहरूसँग, सुत्ने बेलामा भन्दा पनि दिउँसै प्लान भएको थियो कि यसले सबै हेटौडा देख्ने ठाउँ माथिबाट लग्छु अनि मनोकामना मन्दिर पनि जानुपर्छ अनि दर्शन पनि गर्नुपर्छ यताउता भनेर प्लान बनेको थियो। तर त्यो चाहिँ कसरी आउने भनेको थियौँ हामी। आइज न भाइ डुम्बे, पूजा चाहिँ वासरुम गएको छ है। हाम्रो प्लान हिजो कसरी थियो भन्दा हामी पुरा हाइक गर्ने ओर्ने।
हाइक गर्ने भनेको, अनि त्यसपछि उहाँको चाहिँ गुड मर्निङ चाहिँ 11:09 बजी हुन्न रहेछ। अनि मैले 7:30 बजे उठाएँ, सिजलिङ उठ, सिजलिङ उठ, उठ, जाने जाने होइन जाने। अनि उहाँ उठ्नुभयो 5 मिनट भनेर टक्क 8 बजे उठ्नुभयो।
पूजा पनि त सँगसँगै उठ्यो नि।
अँ, अनि त्यसपछि फेरि 2 मिनट है, अनि त्यो 2 मिनट 10 मिनट भयो। अनि यसपछि घाम पनि लाग्यो अलिअलि डाँडामा, ल अब हटो अनि।
त्यस पछाडि हामी हाइक गरेर आएनौँ। सरी सरी, मर्सिडिजमा, रोल्स रोइसमा आएको। एच मजाले दामी तेनुले के मे जाऊँगा भन्दै आयौँ है। ठिकै छ त जे भए पनि, तर कस्तो राम्रो रहेछ रोडहरू सफा, हाइक गर्ने चाहिँ अर्कै वे रहेछ, कस्तो राम्रो क्या।
सिँढी छ हाइक गर्ने चाहिँ।
अर्कै रहेछ नि भित्रभित्रबाट कति मजाको। यहाँबाट भिजिबिलिटी त पुरै लाइक 5% जति मात्रै देखिरहेको छ, तर पनि अब अलिअलि के कस्तो देखिन्छ। फर्स्टमा हेरिदिउँ इन 3, 2, 1 go. Guys, कोही कोही मान्छे यत्रो आइसकेर पनि यो फ्रेसै भएको छैन। मलाई के भन्छस् डुम्बु, यहाँ हेर्न, यहाँ भर्खर बेडबाट उठ्नु भएको हो म्याम तपाईँ?
ओ, यसले कति उठाएको है बिहान।
बिचरा। ओए ओए, जाउँ जाउँ, दर्शन गरिहालौँ। यो त ज्ञानी हो, तर त जस्तो साथी त ग्रुपमा चाहिन्छै चाहिन्छ।
एकजना
बुइ, अत्याइदिने, सुत्या सुते, अनि कहीँ जान पनि नहतारिने के, आफ्नै टाइममा हिँड्ने। ल चल्दिउँ। भइहाल्यो नि, राम्रो देखिहाल्यो नि। गाइज, यहाँ चाहिँ पूजाको सामानहरू रहेछ, खै कोही पनि हुनुहुन्न त। कसलाई भनौँ हौ, यहाँबाट होला। ओ, यहाँको त फेमस त आलु चप अरे नि त, आलु चप खानुपर्छ है। अँ आन्टी, यहाँ पूजा सामान दिनुहोस् न। ल, यहाँ चाहिँ पूजाको सामान, अनि यहाँ पानी चाहिँ भित्रै थाप्ने छ अरे, अनि भित्रै अब धोइहाल साथी। यो उयो पनि
मैले त
त्यति साह्रो त होइन होला। मलाई यस्तो हाततिर कर्ल कस्तो राम्रो देख्दो रहेछ है।
आफू गर्दा झन् सुहाउँदो रहेछ।
मैले कपालै कोरेको छुइनँ। हिजो जसरी गएको थिएँ त्यसरी हो, नकोरी आएको यस्तै हो। कोही कोही मान्छे मुख नधोई बिहेमा जाँदा त भइरहेको छ। मिसेस तामाङ। होइन, बिहान त धुनुभयो, बेलुका चाहिँ न। गाइज, फर्स्टमा चाहिँ यहाँ गणेश भगवान्को पूजा गर्नुपर्छ। हजुरहरू पनि दर्शन गर्नुहोस्, ढोग्नुहोस्। म त जोडी त बाल्दिनँ त, बिजोडी पो बाल्छु। तिमीहरू जोडी बाल्छौ? त कतिवटा बाल्नु? म त तिनवटा बाल्छु, त जोडी बाल्छ यसो?
भित्रलाई पनि।
तपाईँहरू नि होइन धुप जोडी बाल्नुहुन्छ कि बिजोडी बाल्नुहुन्छ, त्यो फेरि आफ्नो आफ्नो हुन्छ है। म चाहिँ बिजोडी बाल्छु, पहिला चाहिँ जोडी नै बाल्थेँ।
किन पहिला चाहिँ जोडी बाल्नु, अहिले चाहिँ बिजोडी बाल्ने?
होइन, मलाई खै कसले भन्नुभयो, अनि त्यसको बादमा चाहिँ मैले बिजोडी बाल्न थालेँ।
त्यसको बादमा, त्यसको पछि होइन, त्यसपछि होइन, त्यसको बादमा।
त्यस पछाडि,
आइछेस गइछेस भन्न।
यिनीहरूसँग बसेको 3 दिन भयो, आकी छे गकी छे खाकी छे भन्ने भएको छु म, किनभने हामी त ठाडो बोल्छौँ नि त।
हो सिजलिङ त्यस्तो भन्ने भयो कि छे
भएकी छु,
भकी छु।
भएको छु कि।
यत्तिको इन्फ्लुएन्स चाहिँ हुनपर्छ है।
तिमीहरूले गाली बोल्नु पनि सिकाएर मलाई फेरि।
ओ my God,
हट्यो।
अब हजुरहरूलाई थाहा नै छ होला होइन, मन्दिर यसरी गुम्बाहरूभित्रतिर चाहिँ अब मेन जहाँ पूजा गरिन्छ त्यहाँ चाहिँ फोटोग्राफी भिडियोग्राफीहरू चाहिँ अलाउ हुँदैन। त्यो त अब हजुरहरूले पनि थाहा छ, मलाई पनि राम्रोसँग थाहा छ। सो हजुरहरू पनि यहीँबाट दर्शन गर्नुहोस्। म चाहिँ भित्र गएर पुजारी बा पनि हुनुहुन्छ, दर्शन गरेर पूजा गरेर आउँछु। हस् हस् भन्नुहोस् त। मनोकामना माता ब्लेस you. ल अब यहाँ त नरिवल फुटाउने ठाउँ पनि यस्तो रहेछ, एकचोटिमै फुटाउनु पर्छ होइन?
एकदम। ल है,
गरेर एकदम
ओ बा,
छिटो छिटो भित्र भित्र भित्र।
क्या बात, यस्तो यस्तो यहीँबाट गर्न।
पूजा पनि गरेँ होइन। अनि अब तपाईँहरूलाई प्रसाद यहीँबाट ल। हस् हस्, आनन्द हुन्छ पूजा गरिसके पछाडि, शान्त हुन्छ, त्यो त तपाईँहरूलाई थाहा छ। तर म सधैँ एभ्री डे लाइक पूजा गरिराख्ने मान्छे, पूजा गर्ने खालको चाहिँ होइन। म पूजाको चाहिँ पूजा गर्छु है यहाँ पछाडि। है पूजा यहाँ आइज न, तेरो चाहिँ पूजा गर्छु भनेको क्या।
ला ढोक,
अब आइज, म ढोक्छु। लिएर छिटो आइज न।
कस्तो ज्ञानी भएको ल।
म त लास्टै ज्ञानी हो नि फेरि। बाहिरतिर अलिअलि के के खाँदै ओर्दै जाऊँ है त। लाइक तपाईँहरूको लागि पनि विस माग्दैछु ल। म चाहिँ नि होइन यसरी भगवान्सँग प्रे गर्दाखेरि प्रायः आफ्नो लागि, मलाई किन भन्दाखेरि आफ्नो लागि इनफ छ, मलाई केही पनि चाहिँदैन। म चाहिँ अरू अनि specially family. God bless you everyone. प्रसादमा नि मलाई एकदमै मनपर्ने भनेको यो फुल मिठाई, नरिवल, नरिवल हो यो फुल मिठाई क्या आमा
यो र नरिवल एकैचोटि खान कस्तो मिठो
हो। त्यसरी चाहिँ खाएको छुइनँ है।
ल अहिले आउँछ आहार है।
बाउन्टी जस्तै हुन्छ है क्या हो, बाउन्टी।
बाउन्टी मलाई बाउन्टी पनि मनपर्छ, तर म त्यस्तो स्विट पर्सन त होइन कि, तर पनि आजकल त खान थालेछ
सस्तावाला बन्छु
कता चिया खाने होला त?
यार सुगर।
म नि खान्छु।
आलु चप खाऊँ न, यहाँको आलु चप फेमस भनेको होइन, खाऊँ न।
अरे
हामी चाहिँ यहाँ मनोकामना डाँडामा आएर यहाँको फेमस चप खानु लागेको है। आन्टी यहाँको त स्पेसल एकदम फेमस भनेकै आलु चप अरे नि त है।
यही आलुचप होला सबजना यही आलुचप खान।
ए हो
आन्टीको भिडियो बनाएर के अरे त्यहाँ भाइरल बनाइदिएर एउटा भाइले त
हो, ल म पनि भाइरल बनाइदिन्छु आन्टी।
त्यो भाइ 2-3 दिन पछि आएर नि तपाईँ त भाइरल भयो आन्टी भनिरहेको छ।
ए हो, हजुरले चाहिँ हेर्नु हुँदैन अनि? हजुरले चाहिँ हेर्नु हुँदैन भिडियोहरू?
हेर्छु फुर्सद हुने बेलामा, यही त हो नि नानी,
ए है, त्यो पनि हो, काम भनेको कामै हो।
काम गर्नु पनि गर्नु परिहाल्यो।
हजुर
बुढाबुढी छ, आफ्नो आफ्नो काम आफ्नो आफ्नै गर्नु पर्यो, पऱ्यो नि त नानी,
हजुर हजुर, पऱ्यो नि आन्टी, पऱ्यो, पेट पाल्नै पऱ्यो,
पर्यो। अब बाँचुन्जेल खानै पर्ला।
खानै पर्ला। फोन त गाइस चप चाहिँ मैले अघि नै ट्राई गरिसकेँ कि टिकटक भिडियो बनाउँदा बनाउँदै मिठो रहेछ हौ नि। अनि अझै भनेको छौँ हामीले 10वटा।
दामी छ यार, पिरो के टक्क लागेन।
मिठो, चियासँग मिठो।
खाली पेटमा आलु चप खाएँ मैले, यिनीहरू चाहिँ अझ
खाली पेटमा दुध चिया चाहिँ खानु हुँदैन गाइस, आलु चप र चटपटे चाहिँ खानुहुन्छ है फेरि।
हो
एकदम
चटपटी पनि भनेको छु।
यस्तोवाला तातो पानी खा।
लास्टमा त पानी पिउनु भएन नि, कस्तो मजा आयो। झन् जाडोमा क्या मजा आउँथ्यो होला है यो खानु, क्या छिटो सकिहाल्दो रहेछ।
कति बेर कुरेर आएको यो त।
मैले त अघि नै खाएको, यो पनि खाएँ, कस्तो मिठो, कस्तो मिठो नि,
कस्तो सिम्पल टेस्ट के, धेरै केही पनि नहालेको।
मिठो। वाउ
तेरो फोन त ल्याइस्।
है।
चटपटे पनि खाने हो। अब चाहिँ गाइस झन् म भन्छु होइन, यहाँ झन् अचार अलिकति लेट ल्याइदिनु भयो, अघि हामीले सोध्नै बिर्सेछौँ। अचारसँग त यस्तो दामी, यस्तो यस्तो मिठो, अति बबाल। त्यही भएर पो रहेछ यहाँको चप फेमस भएको। यस्तो मिठो, बबाल। ल गाइस, हाम्रो चटपटे पनि आयो, चटपटे। ऊ अब ढिलो हुन्छ भन्नु थालिसक्यो। के हुन्छ अरे है डुम्बे?
ढिलो हुन्छ।
यतिको साथी त चाहिन्छ नि अत्तो लाउने। म र यो पूजे हो क्या, मस्त मोला।
अब ढिलो हुन्छ।
फिल्ममा क्या। हामीले त्यो थाहा छ टाइमको भ्यालु नगरेको हो।
म भएर म भएर तिमीहरूको टक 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 कस्तो टाइम मिलिरह।
मम्मी जस्तै छ क्या। पूजा खान।
तँलाई चाहिँ पिरो अलिक पुगेन कि?
मलाई? अबे होइन, धेरै पिरो नि खाँदिनँ नि म।
खालि पिरो छ भन्न।
खान। सब एड गर। कस्तो मिठो हो। गाइस, पूजा गरेर पनि मजाले मिठो खानेकुरा खाएर पनि अब हामी कहाँ जान आँटेको अरे है?
अब हामी घर जान्छौँ एकचोटि।
होइन, घर होइन।
अनि मकवानपुर गढी।
ए, मकवानपुर गढी।
See you at
त्यो खै कता खुवा पनि भनेर भन्नुभएको छ मलाई कमेन्टमा।
चुच्चे खोला।
ओके, चुच्चे खोला पनि जान्छौँ त्यहाँ। मलाई मेरो भ्युवर्सहरूले भन्नुभएको छ त्यहाँ गएर खुवा खानु भनेर, म खान्छु। अहिले कमेन्टको रिप्लाई त अहिले गरौँला कि दुई तिनवटा त। अनि अस्ति आँकुको बिहेको दिन क्या, त्योभन्दा अगाडि यसको हामीले कपालको क्या बिल्ला गरेको थियौँ नि त। लास्टमा त के पो भनिराख्नु भएको थियो, जसको धेरै
जसको धेरै बिल्ला उडाएको थियो कपालको, उसकै राम्रो कपाल भएछ।
हो क्या, हामी छक्क परेको है, त पनि क्या सेटिस्फाइड।
म आफै के हो भयो मेरो कपाल भइरहेको थियो कि मलाई।
अनि यो चाहिँ यस्तो है, हाँसेको, तेरो त नामै कमेन्टमा त्यो हाँसेको हाँसेको गर्ने बहिनी कति राम्रो।
तपाईँहरूकै हँसिली
रसिली पूजा बस्नेत, all the way from Khotang.
Khotang, Diktel, Khotang जिल्ला दिक्तेल बजार।
खोटाङ जिल्ला दिक्तेल बजार। उतातिर त बिहेहरूमा यो गीत बिना त इन्कम्प्लिट हुन्छ होला है।
हाम्रो त पूर्वेली त पूर्वेली
पूर्वेली अनि आकाशैको कालो बादल भयो।
आलुदम चाना।
आलुदम चाना, विनायक अङ्कल।
विनायक अङ्कल।
अझ हाम्रो पहाडतिर चाहिँ उयो ताप्लेजुङको तोङबा दोकानमा भन्ने पनि हाम्रो पहाडतिर चाहिँ लास्ट चाहिँ अति रमाइलो छ क्या, अति।
पूर्व भनेपछि त यो गीतहरू नबज्ने कुरै भएन।
हुँदै हुँदैन क्या।
यो नभइकन त इभेन्टै कम्प्लिट हुन्न।
हुन्न कि, हामीलाई नै त कस्तो मान्छेहरूले अहिले कस्तो मोडर्नाइज भएर, सरी तेरो कुरा, त्यो मोडर्नाइज भएर यो गीत त्यो गीतहरू भन्छ नि, डिजे सिजे, सिरियसली मलाई मन नै पर्दैन, मन नै पर्दैन।
हामीलाई नै कस्तो चित्त बुझ्दैन है, जेमा नाचे पनि। त्यो
मलाई त लोक भाकाहरू चाहिन्छ।
के हो, लोक भाकाको भाइबै छुट्टै।
घुमी घुमी नाच्ने हो क्या।
है, नजाने
बुढाबुढीसँग झन् नाच्नु कस्तो मजा आउँछ।
बुढाबुढीसँग मजा आउँछ म त। Vibe.
It's all about vibe.
भयो?
र गाइज, हेर्दा हेर्दै हामी मकवानपुर गढी पनि आइसक्यौँ। यहाँ घुम्नुपर्ने हुन्छ। ऐतिहासिक मकवानपुर गढी दरबार, ए मकवानपुर गढी गाउँपालिका 2। ल, यहाँबाट एन्ट्री, टिकट गर्नु पर्दैन यहाँबाट।
सिस्टम चाहिँ राखिसकेको रहेछ यहाँ।
ए हो, होइन, त्यो त हटाउनु पर्छ।
यस्तो हाम्रो पनि हो त।
यहाँदेखि सिँढी नै सिँढी। अँ, त्यही भन्ने होइन, अनि कहाँ त्यो हेर्नुलाई उयो गर्नलाई अनि टिकट उयो गर्नु है।
धेरै राम्रो बनाएछ है अहिले त।
सिँढी नै सिँढी चढ्नुपर्ने रहेछ नि त नि। माथि नै पो रहेछ त नि। कतिवटा सिँढी छ हौ?
गर्नुपर्ने है।
होस्, नगनौँ नगनौँ है, सिँढी त जति गन्यो त्यति टाढा लाग्छ। तर मलाई उकालोमा हिँड्न आनन्द आउँछ, ओह्रालोमा हिँड्नु मन लाग्दैन क्या।
तर ओह्रालो नि ठुल्ठुलो सिँढी छ।
यो त हाइकिङ ट्रेकिङमा पो त अम्बो अगाडि खाँदैन, मन नै पर्दैन ओह्रालो हिँड्नु।
है।
के गर्नु तर, जिन्दगीको गोरेटोमा उकालो ओह्रालो तेर्सो हिँड्नै पर्यो। हो त, साँच्ची भनेको त्यस्तै हो, लाइफ पनि यस्तै हो नि। जसरी बाटो हामी उकालो ओह्रालो चढ्छौँ नि, त्यस्तै हो क्या लाइफ पनि। एउटा स्मुथ जाँदैन नि, माथि गयो फेरि तल, फेरि माथि चढ्नुपर्छ। That's life. यो चाहिँ यहाँ ट्याक्क माथि गढी थुम्कीमै आइपुग्यौँ है। अब चाहिँ यहाँ हेर्नु नि, तर यो के हो? जेल हो?
होइन के फोर्ट जस्तै हो। अझ डुम्बु भन्दै त डिटेल्समा आइजे।
यो यस्तो छ क्या, कस्तो छ भने नि गाइस म देखाउँछु ल। जेल हो रे, मैले फेरि आउट अफ नो जेल हो रे। वाह भाइ, पर यस्तो बारेको छ होइन, अनि यहाँ मुनि चाहिँ ग्याप छ क्या, के भएको अरे कस्तो अरे?
यो देखाउ त म यो ग्याप चाहिँ किन राखेको अरे भने पहिला पहिला यो फोर्टको सेफ्टीको लागि अनि वरिपरि चाहिँ पानी हालिदिन्थ्यो अरे, ताकि एनिमिजहरू नछिरोस् भनेर अरे के। अनि गेटमा मात्र पुल छ, वरिपरि सबै यस्तो छ।
ओके, वरपर अहिले ड्रोनबाट हेर्नु पर्ला। हजुर
तपाईँको भिडियो हेर्छु म।
Thank you. हो भिडियो हेर्छ? कतिको हेर्छ?
धेरै।
धेरै त होइन होला है। होइन लु मेरो घर कहाँ हो भन्नु त?
त्यो चाहिँ थाहा छैन, दिदीले लगाउनुहुन्छ के।
ए हो ल दिदीलाई हेर्नु भन्नुहोस् हस्।
दिदी हो फ्यान।
बाई।
बाई।
यहाँभित्र जाउँ न, के रहेछ? ए केही छैन त। होइन त, होइन भनेको केही यहाँभित्र होला भनेर सोचेको क्या मैले चाहिँ।
पिक्चरहरू केही न केही राखे होला सोचेको कि।
ओइ तर कस्तो राम्रो फोटोहरू यहाँ फोटोसुट गर्नको दामी हुने रहेछ है।
वेडिङ फोटो है यस्तो
गर्छ नि यहाँनिर
ए कस्तो राम्रो रहेछ,
रेड साडी लाएर है
कस्तो दामी हौ।
यो खोपीमा खिचेको होइन त।
ए कस्तो राम्रो, यहीँबाट ड्रोन उडाउनु पर्यो।
लास्ट इयर आएर यहाँ फोटो खिचाएको
In audio. In audio. In audio.
हजुरहरूले हेर्नुभयो होला ड्रोन सट अलिकति यहाँ वरपर होइन, कस्तो राम्रो। यतिकै हेर्दा चाहिँ अब यो वालहरूले यताको उता उताको यता देखिँदैन नि त, तर कस्तो राम्रो क्या। अनि सबै सराउन्डेड बाई त्यो वालहरू, बिचमा ग्याप पनि देख्नुभयो होला होइन। अनि हामी सबैलाई थाहै छ यो चाहिँ एकदमै हिस्टोरिकल प्लेस हो भनेर। अनि एकीकरणको टाइममा पृथ्वीनारायण शाहद्वारा कब्जा गरिएको ठाउँ हो। प्लस यो ठाउँले चाहिँ त्यो टाइममा विदेशी आक्रमणबाट बचाउनको लागि एकदमै ठुलो भूमिका खेलेको छ। अनि तपाईँहरू पनि हेटौँडा आउँदै हुनुहुन्छ या अब हेटौँडाको मान्छेहरूलाई त थाहा नै छ, तर कतिजना हेटौँडाकै मान्छेहरू पनि आउनु भएको छैन, मलाई थाहा छ। आउनु होला, एक्सप्लोर गर्नु होला, राम्रो रहेछ। यतातिर जङ्गल साइडहरू बस्ने हुन्छ नि मजाले, चेयरहरू, चेयर भन्दैन त्यसलाई के भन्छ, चौतारी, चौतारीको बर पिपल। आइज पूजे, हाम्रो पूर्वको गीत गाइहाल्नुपर्छ। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा।
बर बस्ने र
है यतिको भएन भने त पूर्वेली नै भएन नि। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
ए लाग्यो घमाइलो जता हेरे रमाइलो, जता हेरे रमाइलो।
हुन त जहाँ पनि रमाइलो हो साथीहरू। अब हाम्रो स्वर सुनेर, हाम्रो स्वर सुनेर चाहिँ अनसब्सक्राइब नगर्नु होला, सब्सक्राइब नै गर्नुहोस् ल।
तर हामीलाई चाहिँ पूर्वै रमाइलो है।
यतातिर अब घुम्दै घुम्दै निस्कौँ है।
ल
यहाँ मन्दिर पनि छ। ए खिच्न मनाइ छ, लु खिच्न मनाइ छ है गाइज, म गएँ। ए पुजारी बाले भन्नुभएको बाहिरबाट पाउँछ अरे, भित्र नखिच्नु अरे, बाहिरबाट चाहिँ पाउने रहेछ।
यहाँको कृष्णजीको मूर्तिलाई सिक्रीले साङ्लाले बाँधेर राखेको छ कि।
ए ओके, ए हो,
अब त्यसको बाले भन्दै हुनुहुन्छ इतिहास।
Okay okay. किन सिक्रीले बाँधिएको बा?
यो किन बाँधियो भन्दा द्वापर युगमा चाहिँ बालगोपाल कृष्णजी दिनभरि अटलसँग रहने, राति भएपछि बिहार गर्न हिँड्ने, सधैँ हिलो फुलहरू टाँसिया पाइने। यो के रहेछ भनेर पुजारी पिछ्याउँदै जाँदाखेरि चितवन गएर तोरी माडेको हुनाले चितवन माडी नाम रहेको भन्ने किंवदन्ती।
हजुर।
उताबाट आइसकेपछि भगवान्लाई नुहाई धुवाई पूजापाठ गरिसकेपछि भगवान् मैले तपाईँलाई सफा गर्न सकिनँ, मैले बाँध्ने है भनेपछि अन्तर्ध्यान भएर शिलारूप रहनुभएको त्यो शिलालाई तल व्यवस्था गरेर सेन वंशले स्थापना गरेको तस्बिर हुनाले वंशगोपाल नाम रहेको।
ए ओके, धन्यवाद बा, धन्यवाद।
हस्।
ओके, ए के भन्नुभयो अरे बाले?
गुरुबाले यहाँनिर भन्नु, यहाँनिर एउटा खाल्टो छ यो साइडमा, त्यो साइडमा एउटा अर्को पनि खाल्टो छ कि यस्तै। अनि त्यसपछि यो खाल्टोमा चाहिँ त्यो बेला पानी स्टोर गर्ने रे। यहाँनिर छ है।
ब्याक then है।
त्यतिखेर।
ए ऊ रहेछ।
यहाँनिर गुरुबाले भर्खर सोधेर आउँदा यहाँनिर चाहिँ पानी स्टोर गरिन्थ्यो अरे है, पानी जम्मा गरिन्थ्यो।
ए यहाँ चाहिँ पहिला पानी जम्मा गरिन्थ्यो अरे गाइज।
अब यही खाल्टो, यस्तै खाल्टो यो साइडमा अर्को छ।
अर्को साइडमा त्यहाँ चाहिँ, त्यहाँ पनि सेम पानी स्टोर गर्ने नि।
त्यहाँ चाहिँ कारागार भनौँ न, हाम्रो अहिलेको जेल भने त्यहाँ चाहिँ कैदीहरू राखिन्थ्यो अरे कि। यस्तो स्लोप भयो, निकै खाल्टो छ, अनि ठाडो भयो, चढ्न सकेन नि त, अनि त्यस कारागार भनौँ न त्यो बेलाको जेल।
ए त्यहीँभित्र राख्थ्यो। देखिस् मैले अघि अलिअलि भनेको मिलेछ, जेल हो के हो भनेर। Throwing arrow in the dark तर मिलेको क्या। अब सल्लाह सल्लाहको रुख छ, कस्तो आनन्द हावा आउने बस्ने ठाउँ है। ओ हेलो मिस्टर तामाङ, यो चाहिँ साले होइन है, साले पनि होइन, साली पनि होइन, सल्लाह है सल्लाह, पाइन ट्री। अस्ति सालेको रुख अरे कि, म त झन्डै मैले हिरिक हिरिक भइदिएको नि हौ। म चाहिँ के हो अनि भरि आयो, एउटा त बोक्न सकाउ केटी हो। के को रुख अरे यो?
सल्लाह।
तैँले पनि भन्लास् नि फेरि सालेको रुख भनेर।
म चाहिँ सल्लाह सल्लाह खोज्छु, नचिनेको हो त, सल्लाह सल्लाह खोज्छु।
उहाँ बस्नु ओर्नु कस्तो आनन्द क्या। ओ हेर उहाँ पृथ्वीनारायण शाहको स्ट्याचु,
श्री श्री श्री।
कस्तो दामी लाग्छ यार।
दिगबन्धन सेन।
मैले भेटेको छु नि पृथ्वीनारायण शाहलाई। झापालिज बी लाइक हल्का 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 रमाइलो मात्र गरेको नि, तर यो एन्टी लाइटले अपोजिट भएर एन्टी लाइट पऱ्यो क्या। ल जाऊँ गाइज, चाहिँ हामी फर्केको गाइज, तर हामी यहाँ आउँछौँ भनेर त्यसरी लाइक लिटरली अनप्लान जसरी नै आयौँ क्या। मजाले अझै अब बेसिक नलेज त यति भइहाल्यो, नत्र भए यो ठाउँको भए होइन अब सबै कुरा थाहा हुन्छ भन्ने छैन नि त, अलिकति रिसर्च गरेर ओरेर आइन्थ्यो। तर तपाईँहरू पनि रिसर्च गर्नुहोस् है, हस् भइहाल्छ सबै। चट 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 च्याट जिपिटी जिन्दाबाद। अब चाहिँ फर्केको। अनि पूजे चाहिँ नजा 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 भोलि सँगै फर्कौँ भनेको, आजै फर्किने अरे हो। यसको गाडी 2, 2:30तिर कति बजेतिरको छ। अब हामी जान्छौँ खुवा खानु, अनि खाँदै खाँदै हामी यो पनि लाग्छ काठमाडौँतिर।
खुवा खान्छौँ अनि हामी मोमो खान्छौँ अनि बाई बाई माया, बाई बाई त्यहाँ चौकडा अरे।
मोमो कहाँ मिठो पाउँछ? चौघरा। ओके जाम जाम जाम, मजा आयो नि यसपालि हामी हेटौँडा मजाले घुम्यौँ नि है।
सबै घुम्यौँ। यो कतिवटा प्लेसेसहरू चाहिँ म 5 टाइम्स आउँदाखेरि पनि बकेट लिस्टमा थियो होइन, घुमिसकेको थिएन नि त।
ए हो,
अनि यहाँ चाहिँ आएको थियो, बरु गढी आएको थियो, उता मकवानपुर डाँडा गएको थिएन, हामी हिजो गयौँ नि, ए मनोकामना डाँडा गएको थिएन, अनि हिजो गयौँ नि राप्ती खोला, त्यता पनि गएको थिएन।
मनोकामना डाँडा हो, अघि बिहान गएको हौ, हिजो। ए खोला, ओके नाइस वान, मजा आयो।
यो पालि चाहिँ मजाले घुम्यो, मजा आयो।
मजा त आउनुपर्छ नि, आनन्द भयो।
के भन्छ, दिलको शान्ति मिल गई।
शान्ति भी मिल गए, शान्ता भी मिल गए। कतिजनाले भन्नुभएको थियो चुचे खोलामा गएर खुवा खानु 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 भनेर। फाइनली यहाँ चुचे खोला, यो चाहिँ अब मेन चोक होला, यो चोक हो नि मेन चुचे खोलाको। यहाँ आइपुगेको छौँ। सबैतिर ऊ परदेखि यस्तो खुवाको बास्ना होइन, एभ्री पसलमा चाहिँ अब सबै, एभ्री त नभनौँ तर सबैजनाले बनाइराख्नु भएको छ कि। म खुवा बनाएको चाहिँ म देखाउँछु ल। यहीँ बनाउँदै हुनुहुन्छ। हेलो, कति टाइम लाग्छ यो बनाउन?
हेलो, यो बनाउनु चाहिँ बिहान फर्स्ट आवरमा चाहिँ पहिला नमस्ते है, श्रीकृष्ण खुवा बिक्री भण्डारमा स्वागत छ।
हजुर हजुर, thank you.
यो चाहिँ विगत 2036 सालदेखिको पुरानो खुवा पसल। यो चाहिँ चुच्चे खोलाले चिनाएको खुवाले, खुवालाई चिनाएको चाहिँ हाम्रो बुवाले भनेपछि एउटा चाहिँ लाइन नै छ।
आम्बो दामी भनिदिनु भयो त। हजुर
यो खुवा बनाउन चाहिँ बिहान फर्स्ट आवरमा भए चाहिँ 45 मिनट लाग्छ होइन, यो किन चुलो तात्या हुँदैन नि त।
हजुर हजुर।
त्यसपछि चुलो तात्दै गएपछि 20 देखि 25 मिनटमा चाहिँ खुवा रेडी हुन्छ, 1 किलो खुवा रेडी हुन्छ।
ए ओके ओके, लु आज यहाँको खुवा खाइदिनु पर्यो है। हस् हुन्छ। बुवा नमस्ते।
नमस्ते।
खुवालाई चिनाउनु हुने चाहिँ बुवा हुनुहुँदो रहेछ है। ए खुवा बुवा, उहाँ बुवाले चाहिँ खुवालाई चिनाउनु भएको होइन त?
36 सालको हजुर, यहाँ कसैले छैन
ओके, सबैजनाले यहाँ त चिन्नुहुन्छ नि हजुरलाई है मजाले।
मलाई।
हजुर मैले पनि चिनिसकेँ हो बुवा, हो।
हजुरले चिनिसक्नुभयो, अरूले कसले नचिन्नु, मलाई नचिन्ने कोही छँदै छैन।
गाइज आयो हाम्रो खुवा, कस्तो खानु मन लाग्यो, टिकटकमा पनि पोस्ट गर्नु मन लाग्यो मलाई। हाम्रो खुवा है गाइज, यो चाहिँ विदाउट सुगरको अरे ल, सुगर फ्री। कस्तो मिठो यार। मैले खुवा त त्यो यमरीमा हुन्छ नि चाकु र खुवावाला, त्यहाँ मात्रै खाएको। यहाँ चाहिँ अब अथेन्टिक देख्नुभयो नि, आफै यहाँ बनाउनुहुन्छ ओर्नुहुन्छ रहेछ, दामी। एउटा टिकटक पनि बनाइहाल्छु।
ल बाई बाई बुवा, मिठो हजुरले पकाउनु भएको खुवा खायौँ, पेडा पनि खायौँ।
आउँदै गर्नु होला। ल।
आउँदै गर्छ हस्।
ल, ल।
Bye bye. ल बाई बाई the, by. ल गाइज, मिठो खुवा खाएर चाहिँ अब फेरि चल्दिएको। अब मोमो खान जाने। मोमो त जहाँ खाँदा पनि हुन्छ। कति खाएको छ तिम्रो नि, कति खाएको, बिहानदेखि खाएको छ, खाएको छ, खाएको छ, खाएको छ, तर खाने त हो नि। मजा आयो। आज मेरो पेट दुख्न सुरु भइसक्यो है।
खुवा यस्तो छ।
बिहान खाली पेटमा अनि चटपटे, आलु चप।
चटपटे।
तैँले यत्रो भइसकेपछि दुध चिया नि खाइदिए भयो हुन्थ्यो कि, केही हुँदैन।
खाएको त अन्त।
दुध चिया खायो।
तेरो खाइनँ मैले।
पूजाकोबाट?
मेरोबाट चाहिँ खाएको।
आया। मोमो चाहिँ मलाई खान मन लागिरहेको थियो। बुझिसकेँ। लुगामा नझारिकन सिजलिङ रोहिन, लुगामा नझारिकन सिजलिङ रोहिनले के चाहिँ खाएको छ? अहिलेसम्म त खासै केही पनि छैन। नेपाली हो नि। मिठो रहेछ यहाँ है। के के चाहिँ खानु हो आज, के के चाहिँ खानु? छोइला खाइ नजानु है पहिला। खाऊ केटी हो, खाऊ। यो पनि मिठो छ त यार। खाऊ, मिठो। आज मैले कतिवटा आइटम खाएँ, प्लिज काउन्ट गर्नु र कमेन्टमा लेख्नु ल। कस्तो मिठो यार, जेन्युनली मिठो। म तर मिठो भएको बेला चाहिँ मिठो भन्छु, नत्र चुपचाप निस्किने हो। म कहीँ गयो भने त्यसै हुन्छ, गर्छु नि।
मिठो लाग्यो भने मिठो भन्ने त हो नि, नमिठो लागेपछि त।
मिठो लागेन भने उनीहरूको बिजनेस हो नि त। किन त्यस्तो, ए यहाँ त मिठो छैन रे यताउति भन्दिनँ कहिले म। अब चाहिँ घर लागेको गाइज, यस्तो मजा आनन्द आयो। ढल्नु मात्र मन लागिरहेछ। हिजो पनि 2:30तिर ढिलो सुतेको, बिहान छिटो उठ्यो अनि कहाँ कहाँ गयो, थाक्यो। तर मेरो डल्लै हिजोको भ्लग एडिट गर्नु छ क्या, एक लट सुत्दिन्छु अनि उठेर गर्नुपर्छ होला। अब एकछिन पछाडि भरे भेटौँ ल, एकैछिन। गाइज, अहिले चाहिँ हामी बेलुका भएर चाहिँ यहाँ रोटी सब्जी खाँदै थियौँ, खाँदैछौँ भनौँ न, भर्खर स्टार्ट गरेको। अनि तल भेट्न आउनु भएको छ अरे, अब थाहा छैन कहाँबाट आउनुभएको, प्लस लोकेसन सायद त्यो भ्लग हेरेर आउनुभयो जस्तो लागिरहेछ, किन भन्दाखेरि हामी त्यो उयो निस्केको थियौँ नि हिजोको भ्लगमा, त्यहाँ हेर्नुभयो जस्तो छ, किनभने यताउता त चिनिहाल्नुहुन्छ नि त। उहाँहरूलाई पहिला भेट्छु, खाना बादमा है।
दिनभरि कुरेर बिचरा।
हाई गर्नुहोस् न, हेलो। Hello, hello, hello. आमामा।
कस्तो यो बच्चा रोएर अस्तिदेखिको।
आई, रुनु लाग्नु भयो जाने, नरुनु न। हजुर, हजुर।
यहाँसम्म आउनु भएर पनि होइन,
कसरी थाहा पाउनु भयो अनि यहाँ लोकेसन?
आज गढीको हेरेको थिएँ।
हजुर, हजुर।
अनि मम्मी गढी आउनु भएको रहेछ दिदी भनेर अनि
हजुर।
कस्तो भयो कि? काठमाडौँ हेर्नु यति म हामीलाई त उहाँ त्यो साउनी नानी भन्ने ठाउँमा लगेर, मा साउनी दिदी कहाँ भनेर लगेर है, बिचरा उक्लिँदा उक्लिँदा उहाँ भेट्न पाएन। त्यो नानीलाई पनि हेर्नु नि, यति कि अस्तिदेखि भात न पानी आएदेखि मलाई भेटाइदिनु,
भेटेर त आज त कति खुसी हुनुभएको। अब नि आज दिनभरि पर्खिनु भयो अरे बाटोमा।
हामीले जुन अटो आउँछ हेर्दै बस्ने, जुन गाडी आउँछ हेर्दै बस्ने, आउनु भयो होला भन्दै।
आँखै उसो भएको
हामी त
चटपटे खाएर अनि बस्ने एकछिन भनेर झन् कुरेको कुरेको चौगडामा।
अब अर्को पालि आउँछु नि हस्, तर जानु चाहिँ गयौँ माथि त्यो उता खुवा पाउने
हस् हस् नानी हस्।
गढी जानुभयो।
रहेछ नि, गढी गएँ हजुर।
हजुर हजुर, चुचे खोला।
अनि चुचे खोलामा उयोहरू छ, त्यहाँ पनि खायौँ मोर्यौँ आज त। अनि हिजोको भ्लग अघि आएर एडिट गरेर पोस्ट गरेको।
हेरेर फर्स्ट लाइक गर्ने, कमेन्ट गर्ने
आम्मामा हो, यतिको माया चाहिँ हुनु पर्यो है।
भेटौँ न भनेको छु, मेसेज गरेको छु है, कमेन्ट गरेको छु, भेट्न मन मेरो झन् माइतको बहिनी भनेर झन् यति भेट्नु
बिचरा।
अँ, एकदम भयो कि उहाँ
मन लाग्यो मलाई है।
I'm so sorry, किन भन्दा नि मेसेजहरू चाहिँ नि म धेरै मेसेजहरूमा जाँदिनँ के।
धरानको भएर। फेरि हामी पनि राई नै हो, फेरि राई नै हो हामी नि।
अनि
ए हो,
देवास राई यता।
ए हो,
आऊ छोरी, दिदीसँग एउटा फोटो खिच त
दिदीहरूले पनि सबै हेर्नुहुन्छ, भाउजूहरू,
सबले हेर्नुहुन्छ, भाउजूहरू, पूजा
सबैजना
मेरो छोरीले।
चामलिङ, आन्टीहरू,
दिदी,
दिदी आन्टी भाउजूहरूलाई धेरै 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 धन्यवाद।
बिन्दुहरूले, खुसीहरू, निकिताहरू सबले, ईशा राईले पनि सबले हेर्नुहुन्छ।
सबैजना ईशा, खुसी, सबै को को भन्नुभयो?
सब बिन्दु
हाम्रो आन्टी बिन्दु आन्टी,
आन्टीको नाम बिन्दु आन्टी अनि
अनि उता चितवनको
अनि उता रोजी दिदी, आदित्य
रोजी
रोजी दिदी,
बहिनी,
दिदी अनि सबै
आदिदी,
आदित्य बहिनी चितवनबाट हुनुहुन्छ उहाँ चाहिँ।
आदित्य बुनु, सबैजनालाई धेरै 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 माया। चितवन पनि जाने भनेको कि?
पूजा चामलिङ, ओम है,
अघि भन्नुभएको थियो।
हजुर, चितवन जाने भनेको।
सबै हेर्नुहुन्छ। अनि निकिता भाउजू, निकिता श्रेष्ठ पनि है, कति उत्साही भएको थियो हेर्नलाई।
खुसी भएको क्या अब।
अनि म अफिसबाट कति छिटो आउनु भएको थियो है भाउजू भेट्ने भनेर।
हामी त त्यो चोकमा बसेर अटो हेर्दा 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 ल बरु भरे वहीँ भेट्न जाऊँ अब घरमै भनेर है,
बिचरा यति कामेर भेट्छ कि भेट्दैन, भेट्छ कि भेट्दैन भनेर नि
बिहान आउने भनेको थियौँ, अनि हामी
मलाई कस्तो
अति भयो भनेर।
चाहिँ जानु भएन।
गुजबम्स आउँछ क्या, लाइक मैले यो कमाएको माया हो नि त। हेर्नु न, यति राति भयो भने कहाँबाट अटो रिजर्भ गरेर आउनुभयो।
बिचरा यत्रो कति माया गर्छ नानीलाई त। म त मम्मीको हेर्छु
होइन, अस्ति
हजुर
नि।
पिप्लेमा छु भन्दा चाहिँ आमा कहाँनिर होला कहाँनिर होला भन्दै त्यहाँदेखि त झन् हेरेको हेरे हेरेको हेरेको
हजुर
यति नजिक आएर पनि कसरी नभेट्ने ल हिँड्नु भनेर उहाँ भिनाजुले बोलाएर, अहिले
है।
हजुर।
बिचरा सुत्नु भएको पनि बोलाएर है।
अटो है बल्ल अटो पायो
मैनी
अनि जाउँ
भने त जाउँ न त भनेर।
अनि फेरि म चाहिँ के भन्,
भिनाजु, एकचोटि नानीको साथी आउनु भएको छ, जसो पनि भेट्नुपर्छ उसलाई त भनेर लिएर।
म चाहिँ फेरि हिजो र अस्तिको दिन चाहिँ उयसमा थिएँ नि त बिहेमा, अनि आजै मात्र
बेमा
देखेको छ।
फ्री भएको, आजै मात्र घुमेको। हिजो र अस्तिको दिन त त्यस्तो धेरै अति थाकेको त डेन्जर छ, तर केही छैन, अब चाहिँ बिहेहरू सक्यो नि त।
कति थकाइ लाग्यो होला बिचरा भन्छु म चाहिँ। हजुर,
कति माया पाउँछु गाइज म, त्यही भएर कति खुसी
बस छोरी एउटा दिदीसँग।
कति किनकि यति मान्छे बेबी हुनुहुन्छ, कस्तो माया लाग्ने
लाग्छ क्या।
यहाँ रोइसक्यो ल
हुनुहुन्छ नि त।
अन्त आयो सबैजनाले आउनु न बहिनी पनि मजाले आइ गर्नु न यहाँ।
बहिनी, मलाई छोडेर चाहिँ भेट्न नजाने मामु भन्यो भने कि।
हेलो। ए हो, ए हो,
अनि ऊ बोर्डिङबाट आएपछि बल्ल ल जाउँ न।
अनि चटपटे खान आउने जसलाई सुनाउँछु होइन, आमा आउनु भएको छ, आउनु भएको छ भनेर जाने हो भन्छु म चाहिँ होइन।
कति हुनुहुन्छ चौगडामा?
सबलाई कतिजना थियो नि चौगडामा बिचरा।
मैनी अब अर्को अब त्यस्तो थाहा भएको भए त नि अब अर्को
आउनु ल, आउनु
मेसेज नि गरेको थियौँ हामी।
पालि हाम्रो सन्ध्याले बिहे गर्छ नि,
है
अनि त्यति बेला फेरि हेटौँडा आउँछु अनि आउँछु म उता।
सन्ध्या बहिनी हस्, आउनु, धेरै टाढा पनि छैन नि त नानु।
हजुर, पूजा माथि सुतिरहेको छ, त्यो
उता पूजा दिदी चाहिँ कता?
ए
पनि पुरा थाक्यो। हामी त कुद्दा कुद्दै कति रमाइलो गऱ्यौँ गऱ्यौँ।
हामी हेऱ्यो तपाईँहरूलाई सबै
यसपालि त हेटौँडा मजाले घुम्यौँ।
त्यो पोखरीमा हाँस गरेको अनि च्याउ त्यो टिप्नु के टिप्नु गएको सबै हेर्छु।
हजुर, सबै सबै हेर्नु हुँदो रहेछ।
सबै पुरै सबजना रिस्ता।
अनि मम्मीको अनि त्यो के अरे त्यो घरहरू बनाएकोदेखि हेर्थेँ कि मैले चाहिँ हजुरको नानुको घरहरू मम्मीले चाहिँ उयो गर्नुभएको, अनि त्यो बहिनीले चाहिँ प्याङ गरेको हेर्थेँ कि मैले त्यो बच्चा
हजुर, रिस्ताहरू सबै है। हजुर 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 हजुर
दीक्षा दीक्षा माइला
दीक्षामा
हजुर, सबै थाहा भयो कि अब हजुरहरूले मजाले एभ्री सबै नै हेर्नुहुन्छ भनेर थाहा
सबै हेर्नु।
2 वर्षमा नसुतेर हेर्ने ऊ जहिले बरु माम नखाने,
भइहाल्छ क्या। अमाइनी, thank you, thank you so much.
माम नखाने बरु नानी होइन, हजुरको नहेरिकन उसले कहिले 1-2 बज्थ्यो सुत्दाखेरि।
हजुर हजुर,
फेरि फेरि पनि हेर्छु कि एउटै भ्लग दुई तिन
हो, फेरि एक दुई दिन हालेन भने
चित्त नबुझेपछि
कस्तो हुन्छ।
कस्तो हुन्छ होला है। म त्यही सम्झेर पनि कस्तो पोस्ट गर्छु, ए पूजा हो।
हेलो
हामी त भेट्न आयौँ, नानुहरूले भोलि बिहानै जाने होला भनेर
स्पिच पनि सुनेर आइसक्नु। मैले यहाँबाट निकिता गरेको भ्लग बनाएको थिएँ नि, त्यहाँबाट थाहा पाउनु भएछ।
त्यहाँबाट थाहा भएर आएको हामी त।
मैनी, ए उहाँको नाम पनि पूजा नै।
पूजा पूजा मितिनी भनेको त्यही भएर मितिनी मितिनी भनेर
कति खुसी लाग्यो।
ल नानी, खाना खानुभयो नि नानु?
अब यो फोटो खिचौँ न त हस्।
ए ल अँ नानी,
सबैजना यति दिनभरि कुर्नु भएर, यति कुर्नु भएर कि हेरेको हेरे हेरेको हेरे गर्नु भएर
बाटो हेरेको
जुन अटोलाई पनि
जुन अटोलाई पनि हेर्नु भयो अरे होइन।
अटोलाई पनि
तर अब फाइनली हामी भेट पनि भयो अनि यति धेरै माया, त्यो प्योर लभ मैले त फिल गरिसकेँ, हजुरहरूले पनि अब हेरेर थाहा पाइसक्नु भयो होला।
यति भेट्न नपाए भए त
अब thank you so much. अब म त के नै भन्नु सक्छु र नि, thank you.
सबैले हेर्ने जतिलाई हाम्रो चौवडाको सबै हेर्ने जतिलाई नानु
हजुर, उहाँहरू सबैजनालाई नमस्ते, सेवा अनि मेरो तर्फबाट धेरै माया है।
सबजना दिनभरि कुरिरहनु भएको थियो कि।
हजुर है, सबैजनालाई भेट्न नपाए पनि पछि फेरि मैले भनिहालेँ नि कहिले हेटौँडा आउँछु, त्यति बेला चाहिँ म आउँछु है सबैजनालाई भेट्नुको लागि। हस्, thank you, thank you, thank you.
नमस्ते नानी, ल खाना खानु है, राम्रोसँग जानु ल नानु।
हुन्छ, हस्, बाई बाई। हस्, हुन्छ हुन्छ, बाई बाई। हुन्छ, बाई।
यति भेट्यो कति खुसी लाग्यो कि।
मैले पचाएँ ल होइन, तँ चाहिँ के भयो?
सेलिब्रेटी भयो भने क्या सेलिब्रेटी नाम पूजेलाई हेऱ्यो क्या, सबैजना हेर्नु हुँदो रहेछ।
साथीहरू भयो।
यति माया, यति माया, यति माया। ओ my God, म जहिले पनि म यसै भन्दिनँ क्या, I have earn so much love And blessings from everyone, everyone त भन्दिनँ, तर अलमोस्ट धेरैजनाकोबाट। कान्छो चिज बल खाने।
ए, हेर त
चिज बल खाने।
के रहेछ?
चिज बल। चिज बल खानु छस्? हेलो हेलो, नानीलाई खै त thank you, खै त नानीलाई thank you. कस्तो लाग्यो अन्त?
म त यस्तो कपाल लिएर आएँ, के गरौँ गरौँ भयो नि स्कार्फ।
बाउलाई त्यो चाहिँ हाँस्नु ओर्नु यस्तै हो, कसले पनि जित्दैन।
त्यो रोटी दाम्री होला, म तातो रोटी
ल ल, हामी खाना खाँदै थियौँ नि त, अनि दिनभरि के के खाएको छ नि बेलुका रोटी खाने भनेर कि यो पनि उहाँले नै ल्याइदिनु भएको। यो राख्छु अहिले भरे प्याकिङ गर्नु छ। अनि चिसो भएछ केही छैन, फेरि ला हामीले गर्दा भनेर नसोच्नु नि, केही छैन। म त कस्तो खुसी लाग्यो, कति खुसी लाग्यो है। अनि अब चाहिँ के हो भन्दाखेरि बस्ने खुसी भएर। अब नि आन्टीहरू त आँखाभरि आँसु पार्नु भएर मेरो बच्चा मेरो छोरी भन्नु भएर भगवान्, म त्यही भएर यस्तो फिल गर्छु कि मलाई कहिले कहिले अब नराम्रो लाग्दाखेरि होइन, अब मेरो पनि त लाइफमा कहिले अप्स एन्ड डाउन्स हुन्छ, अन्त त्यो कुराहरू चाहिँ मलाई बेसी सेयर गर्नु मन लाग्दैन क्या। अलिकति केही हुँदा त कति धेरै टेन्सन लिनुहुन्छ कि मेरो लागि भनेर मलाई थाहा छ क्या। अनि I don't wanna make them sad, अनि त्यो हुन्छ नि नर्भस हो त्यस्तो गर्नै मन पर्दैन। कुनै कुनै अब अति ठुलो कुराहरू भयो भने त म सेयर गर्छु, तर उफ, के भन्नु, म एक्सप्लेन गर्न जान्दिनँ, अहिले मै इमोसनल भइजान्छु कि। होस्, अब यति नै ल। Thank you so much जसले पनि हेर्दै हुनुहुन्छ, मलाई यति धेरै माया गरेर सबैजनालाई मुटुभरिको माया है ल। उठेकोदेखि खाली पेट लिएर सब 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 खानु रे भए भरको राति त सो हेल्दी। वाउ। हाँसै हाँस। तर यो हाँसेको पनि कस्तो मिस गर्छु। यो आज काठमाडौँ जाने भनेको है, हिजोदेखि डुम्बुरा मैले भनेको नजा नजा, सँगै छुट्यौँ, सँगै आएको सँगै छुट्यौँ, होइन जानुपर्छ, अब घरमा गाली गर्नुहुन्छ, यत्रो दिन पनि भयो ठिकै छ भन्दै भनेको मस्तसँगले गाडी नै प्याकको प्याक प्याक नजाई भनेको क्या, आज नजाई भनेको पाएको पनि लास्ट सिटमा क्या, लास्ट सिटमा मैले भनेको हो नि। त्यही भएर हामी बस्यौँ, अब भोलि त जान्छौँ घर।
अब आफ्नो आफ्नो बाटो, ब्याक टु सेम।
त्यही भ्लग हेर्दै बस्नु, मेमोरिज।
मुसाको अहिलेसम्म हेरिरहेको हुन्छु म।
हाँसेको मिस गर्छु। त्यो सोलुखुम्बुवाला म एक दिन पब्लिक गरिदिन्छु।
अँ, मलाई कस्तो हेर्नु मन छ।
मैले त प्राइभेट गरेर राखेको छु क्या त्यो भिडियो, टु मच क्रिन्ज। गाइजहरूले पनि मिस गर्नुहुन्छ होला, तर तेरो हाँसेको हाँसै गर्ने बानी क्या। कहीँ भेट्नुभयो भने पूजालाई बोलाउनु है, बोल्छ यो, मजाले बोल्छ। बोलेन भने एक घुसी दिएर भाग्नु।
यस्तो फ्रेन्डली अरे।
बोलेनस् भने भनेको।
ए, म त बोल्छु, म त भेरी फ्रेन्डली पर्सन।
फेरि हामी नबोल्नेसँग त कस्तो बोल्दिनौँ नि, तर त्यस्तो हुनुपर्छ।
बोल्नेसँग बोलिदिने, नबोल्नेलाई बाल नदिने।
साथीहरू, अब चाहिँ सुटकेस के गर्नुपर्ने अरे?
पोको पार्ने।
पोको पार्नु। सन्ध्याले भनेको, डुम्बुले भनेको पोको पार्नु अरे सुटकेस।
ल है, पोको पार्दे।
यो त कस्तो सिन्च्यान सुन्दै सुत्छ हौ रातभरि, के भएको? सिन्च्यान लिटरली त्यो बिना त्यसलाई निन्द्रै लाग्दैन, यस्तो छ डुम्बु। साथी हाँसिरहेको है, कति हाँस्छ हौ। ओए त सिन्च्यान सुन्दै सुत्छस् कि सुत्दिनस् भन त?
मलाई त बुढी बुढी नभए
त्यो बिना कस्तो क्या, कोही भजन सुन्दै सुत्छ, कोही एकदम काम, यो त सिन्च्यान सुन्दै सुत्छ, नत्र निदाउँदैन है यो त। लु सुटकेस रेडी गरिहाल्छु ल। गाइज, अब मेरो सुटकेस पनि प्याक भइसक्यो। अनि भ्लग एन्ड गर्नुभन्दा अगाडि चाहिँ तिनवटा कमेन्ट पढिहाल्छु। फर्स्ट कमेन्ट चाहिँ सृष्टिजीले लेख्नु भएको छ, "Such a pretty girl with a pure heart, beauty with brain, grace and confidence. कति राम्री भन्नु मात्रै काफी छैन, तिमी त इन्सपिरेसन जस्तै छौ, simple, elegant and naturally beautiful." Thank you so much, thank you so much, means a lot, means a lot. मेरो कमेन्टहरू पढेर सुनेर यिनीहरू नै मक्ख पर्छ हो किन भन्दा है है, मक्ख पर्छ है।
मक्ख परिरहेको छु म त।
यो त जहिले नै यस्तै हो, हाँसकुमारी। तेरो नाम त पूजा होइन, हाँसकुमारी राख्नुपर्ने हो। Thank you. अन्त next comment is from Rana Sani. उहाँले लेख्नु भएको छ, "Anyone notice Sizzling is literally glowing these days?"
पहिला नै कति राम्री, आजकल झन् धेरै ग्लो भएको, भित्रैदेखि खुसी देखेको, कस्तो पोजिटिभ भाइब्स आउँछ अरे। यो चाहिँ नि म आफूलाई पनि थाहा छ कि म अहिले चाहिँ कस्तो, अब केटाकेटी त भन्नु मरिगए पनि सुहाउँदैन, केटी भन्नु पनि सुहाउँदैन, अहिले चाहिँ कस्तो मच्योर्ड हुन्छ नि, अब भित्रैबाट छुट्टै खुसी अनि वुमनवाला भाइब आउँछ कि कति होइन, अब बानी बेहोरा त त्यस्तो नै छ, बट then हुन्छ नि मलाई त्यस्तै फिल हुन्छ। अनि त्यसपछि अर्कैवाला ग्लो त्यो फिल हुन्छ, म आफैलाई पनि भित्रैदेखि खुसी भएर। तपाईँहरूले नोटिस गर्नुभएको रहेछ, मैले पनि नोटिस गरेको छु। अँ त है, सिजलिङ पनि आजकल त्यस्तै भइरहेको छ। एन्ड अर्को कमेन्ट is from Shanti Gole. राम्री मान्छे, राम्री मान्छे त्यत्तिकै राम्री, नाम पनि अप्सरा, मान्छे पनि साँच्चीकै अवसर जस्तै कति राम्री, कसैको नजर नलागोस्, सधैँ यसरी नै खुसी हुनु। लभ you sis रे। Love you too Shanti sis, thank you so much. हजुरहरूलाई हजुरहरूको कमेन्टको लागि धेरै धेरै धन्यवाद। हरेक दिन मेरो च्यानलमा तिनवटा कमेन्ट पढि नै राखेको हुन्छु। अब भोलि त घर जाने हो हामी। आज लास्ट मस्त मलाई चाहिँ। अनि आज मकवानपुर गढी पनि गयौँ, माथि मनोकामना डाँडा पनि गयौँ। अनि हेर्नु, मेरो चाहिँ नि होइन, टिका लगाए पछाडि अब मुख नधोई सुत्यो भने भोलि बिहानसम्म पनि यस्तै हुन्छ, यस्तो खालको मान्छे हो म चाहिँ।
भाग्यमानीको टिका अडिन्छ रे।
उहाँको त
पखालेको है मैले।
तर त्योभन्दा अगाडि नै थिएन ल।
त्यो त सुते नि त।
मेरो त्यही त, सुते नै भने पनि जाँदैन क्या, त्यस्तो हुन्छ क्या। तर कहिले कहिले चाहिँ अब म पठाइ नै हाल्छु। एनिवेज, अब मुखसुख धोएर सुत्नुपर्ने हुन्छ। आज एकदमै रमाइलो भयो। Thank you so much Makwanpure people, यति धेरै मायाको लागि। नेक्स्ट टाइम फेरि पनि आउने हो। मकवानपुरे भन्छ अरे, हेटौँडेलिज भन्दैन अरे।
ए।
त्यो मैले कमेन्ट हेरिसकेको थिएँ, म सबै कमेन्टहरू पढिरहेको हुन्छु। Thank you so much for the all the love and support. अनि लास्टमा उहाँहरू पनि आउनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै माया। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, जे होला होला।
मस्त मोला,
एकचोटि हाँस्दैन त। फेकेनी। फेकेनी भनेको त लास्टै हाँस्दिनँ। सुत, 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 सुत।